प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतसँग गरिएको सहमतिमा जनमत सङ्ग्रहबारे कहीँ कतै उल्लेख नगरिएको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र जनताको सार्वभौम सत्तामाथि जनमत सङ्ग्रह हुनै नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय एकता र लोकतन्त्रको पक्षमा जनताले चाहे मात्रै जनमत सङ्ग्रह हुन सक्ने पनि उल्लेख गर्नुभयो। सोमबार सिंहदरबारमा आयोजित राष्ट्रिय सुरक्षा परिषदको 18औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वाधीनता, भौगोलिकता, अखण्डताको विषयलाई प्रश्न उठाउने अधिकार कसैलाई नभएको पनि स्मरण गराउनुभयो। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहनुभएका उहाँले पृथकतावादी आन्दोलन गरिरहेको राउत समूहले मुलुकको भौगोलिक अखण्डताको सम्मान गर्दै मूलधारको राजनीतिमा आएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मुलुकको सुरक्षाका दृष्टिले त्यो सहमति अत्यन्तै महत्त्वपूर्ण उपलब्धि भएको पनि बताउनुभयो।
जनता सार्वभौम सत्ता सम्पन्न छ र जनताले जे चाहन्छ त्यो निर्णय गर्छ। जनमत सङ्ग्रह, कसै कसैले जनमत सङ्ग्रह भनेको शब्द उच्चारणै गर्न नआउने शब्द हो कि जस्तो गरेर पनि कुरा गरेको छ। जनमत सङ्ग्रह एउटा लोकतान्त्रिक अभ्यासको उच्च रूप हो, तर कस्ता कुरामा जनमत सङ्ग्रह हुन्छ? देश टुक्र्याउने भन्ने प्रश्न प्रश्नको रूपमा उभिन सक्छ? देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमत सङ्ग्रह कहिल्यै कहीँ हुन सक्छ? देशको भौगोलिक अखण्डताको बारेमा कुनै प्रश्न हुन सक्छ? अनि त्यस्ता प्रश्नमा पनि जनताको अभिमत भनेको जनमत सङ्ग्रह भनेर जनमत सङ्ग्रह हुन्छ। राम्रा भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ता र स्वाधीनतालाई चोट नपुर्याउने प्रश्नहरूभित्र, ती दायराहरूभित्र कुनै समयमा जनताले चाह्यो भने जनमत सङ्ग्रह हुन सक्छ, तर केमा भन्दा राष्ट्रको अस्तित्वमा, राष्ट्रिय एकतामा, जनताको सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रको सार्वभौम सत्ताको प्रश्नमा अथवा स्वाधीनताको प्रश्नमा, त्यस्ता प्रश्नहरूमा जनमत सङ्ग्रह हुँदैन। भौगोलिक अखण्डताको प्रश्नमा जनमत सङ्ग्रह हुँदैन। सार्वभौम सत्ता भित्रका, स्वाधीनताभित्रका, भौगोलिक अखण्डताको दायराभित्रका, त्यसमा प्रश्न नउठ्ने खालका, साम्प्रदायिक विद्वेष नमचिने खालका, राष्ट्रिय एकताको पक्षका, लोकतन्त्रका पक्षका विषयहरूमा जनमत सङ्ग्रह हुन पनि सक्छ। जनमत सङ्ग्रह अलोकतान्त्रिक विषय होइन, कुनै भ्रम राख्नुपर्ने आवश्यकता छैन। तर सरकारले अहिले पृथकतावादी धारणा राखिरहेको समूहलाई राष्ट्रिय राजनीतिक धारमा ल्याउन जुन सहमति गरेको छ, त्यस सहमतिमा जनमत सङ्ग्रह भन्ने शब्द छैन। किन छैन भने जनमत सङ्ग्रहको सन्दर्भ र प्रसङ्ग नै यससँग जोडिँदैन।
कार्यक्रममा बोल्दै प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकको सुरक्षाका लागि दीर्घकालीन सोचसहितको ठोस योजना बनाउन राष्ट्रिय सुरक्षा परिषद सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुरक्षा परिषदले मुलुकको सुरक्षा चुनौतीलाई विश्लेषण गरेर त्यसको सही समाधान दिने गरी राष्ट्रिय सुरक्षा नीति बनाउने पनि बताउनुभयो।
राष्ट्रिय सुरक्षा परिषदले मुलुकका सामु रहेका सुरक्षा चुनौतीहरूलाई राम्ररी चिन्हित गर्न, नीतिगत प्रस्तावहरू तयार गर्न र प्रभावकारी र ठोस योजनाहरू निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। यति बेला राष्ट्रिय हित एवं सुरक्षाका विषयमा नयाँ स्तरमा र परिमार्जनका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि सुरक्षा वातावरणलाई सही ढङ्गले विश्लेषण गर्ने, सही ढङ्गले दीर्घकालीन सोच र लक्ष्यहरू निर्धारण गर्ने, राष्ट्रिय मूल्य र मान्यताहरू पहिचान गर्ने, राष्ट्रिय हितहरूका विषयमा सही र साझा धारणाहरू बनाउने, चुनौती र खतराहरूका बारेमा वस्तुपरक भएर निष्कर्षमा पुग्ने र यी सबैका आधारमा सुरक्षा नीतिका सम्बन्धमा उपयुक्त प्रबन्ध गर्नुपर्ने हामीले गर्नै पर्ने महत्त्वपूर्ण काम र आवश्यकताका विषयहरू हुन्। यसैका लागि अहिले हामीहरू राष्ट्रिय सुरक्षा नीति 2073लाई परिमार्जन गरी राष्ट्रिय सुरक्षा नीति 2075 जारी गर्ने चरणमा छौँ।
कार्यक्रममा मन्त्रीहरू, प्रधान सेनापति पूर्णचन्द्र थापासहित सबै सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहेको थियो।
व्यक्त गर्दै अब सामूहिक फोटो सेसनको कार्यक्रम रहेकोले सम्माननीय प्रधानमन्त्रीज्यू।
फागुन 27 गतेबाट विधिवत रूपमा परिषदको।
आज मिति 2075 फागुन 24 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको विशेष उपस्थितिमा राष्ट्रिय सभागृह काठमाडौँमा आयोजित विशेष समारोहमा नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीचमा देहाय बमोजिमको सहमति भएको छ। 1. सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। हामी आफ्ना राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिका निम्ति शान्तिपूर्ण एवं लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ छौँ। नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। 3. लोकतन्त्रमा मतभेदहरू हुन सक्छन्, तर तिनीहरूप्रति राज्य, राजनीतिक दल र आम नागरिक सहिष्णु हुनुपर्छ र त्यस्ता मतभेदहरूको समाधान पनि लोकतान्त्रिक विधिबाटै गरिनु पर्दछ भन्ने मान्यतामा दृढ छौँ। 4. सामाजिक न्याय, समानता र सद्भाव हाम्रो साझा उद्देश्य हो। हामी तराई मधेस लगायत समग्र राष्ट्रका जनतालाई राजनीतिक, आर्थिक तथा सामाजिक दृष्टिले अधिकार सम्पन्न तुल्याउन र तराई मधेस लगायत समग्र देशको विकासलाई द्रुत गतिमा अघि बढाउन प्रतिबद्ध छौँ। त्यसैगरी संविधान प्रदत्त नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्न र तराई मधेस लगायत समग्र देशमा सुशासन कायम गर्दै समानता र समाजवादतर्फ अग्रसर हुन प्रतिबद्ध छौँ। 5. स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमाथि लगाइएको राज्य विरुद्धको अपराध लगायत सम्पूर्ण राजनीतिक मुद्दाहरू फिर्ता लिइनेछ र हिरासत वा कारागारमा रहेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई निशर्त रिहा गरिनेछ। 6. स्वतन्त्र मधेस गठबन्धन तथा यसका नेता कार्यकर्ताहरूद्वारा यसअघि तयार पारिएका र पहिले प्रचारमा गएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा, अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने छैन। आगामी दिनमा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन। 7. स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, संस्था वा पार्टी खोल्न वा सङ्गठित भएर मूलधारको राजनीति गर्न कुनै किसिमको अवरोध खडा गरिने छैन र त्यस्ता क्रियाकलाप गरे बापत राज्यद्वारा कुनै प्रकारको कारबाही गरिने छैन। 8. 2075 भदौ 15 गते नेपाल प्रहरीको हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँके जिल्ला संयोजक राम मनोहर यादवको परिवारलाई राज्यको तर्फबाट उचित क्षतिपूर्तिका साथै परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गरिनेछ। 9. स्वतन्त्र मधेस गठबन्धनको आयोजनामा सञ्चालित आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको जिम्मा सरकारले लिनेछ। 10. स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्तामा रहेको ज्ञान, सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसहालीको लागि नयाँ उचाइका साथ सदुपयोग गर्न र सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ। 11। यो सहमति आजका मितिबाट लागू हुनेछ। नेपाल सरकारको प्रतिनिधि माननीय रामबहादुर थापा गृहमन्त्री, स्वतन्त्र मधेस गठबन्धनको प्रतिनिधि चन्द्रकान्त सीके राउत संयोजक। 2075 फागुन 24 गते। धन्यवाद।